हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome back to my mini vlog होइन। मिनी भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि त्यहाँबाट म चाहिँ बिहान उठेपछि अमेरिकानो खानु मन लाग्छ। मेरो बिहानीको सुरुवात चाहिँ अमेरिकानोबाट हुन्छ। टक्क खाएपछिको फिल यस्तो मजा हुन्छ नि। अनि त्यहाँबाट मैले चाहिँ अमेरिकानोसँग चाहिँ मलाई चाहिँ बिस्कुट खानु मन लाग्यो आज चाहिँ। अनि त्यहाँबाट मैले बिस्कुट खोलेँ, बिस्कुटको नाम चाहिँ यो चाहिँ मोनाको के भन्छ यसलाई, बाई the way जे भए पनि। अनि त्यहाँबाट बिस्कुट र कफीको कम्बिनेसन चाहिँ एकदमै राम्रो, एकदमै मिल्छ क्या साथीहरू, ब्ल्याक कफी र बिस्कुट होइन। अझ बिस्कुट गुलियो गुलियो हुनुपर्छ, यो चाहिँ अलिक नुनिलो खालको छ, तैपनि केही छैन, मिठो भइरहेछ। सो साथीहरू, त्यसपछि मैले हिजो बेलुकीको हल्का भाँडाकुँडा रहेको थियो। अनि अरू बेला चाहिँ मेरो स्टाफ बहिनीले गर्नुहुन्थ्यो। अनि हिजो चाहिँ बिरामी भएर भाँडाकुँडाहरू त्यत्तिकै म एक्लै थिएँ नि त। अनि त्यहाँबाट मैले चाहिँ अब बिहान उठेर गर्छु भनेर त्यत्तिकै राखेर सुतेको थिएँ। अनि त्यहाँबाट म अहिले उठेर गर्दैछु। चाउमिन पकाउने कराई भाँडो माझेँ। अनि त्यहाँबाट हल्का कपहरू थियो यताउता ह्यान त्यान होइन। अनि साथीहरू, मलाई चाहिँ डिसवास गर्नु एकदमै मजा लाग्छ होइन। फोहोर कुराहरूलाई सफा गर्दाखेरि मन आनन्द हुन्छ नि त, त्यही भएर। अनि त्यसपछि मैले हात धोएँ अनि मुख धुने मेरो आयो होइन, मुड चल्यो क्या मुख धुने। प्रायः म बिहान बिहानै मुख धुँदिनँ, आज चाहिँ मैले मुख धोएँ, जेसुकै होस् पानी परे पनि परोस् भनेर मैले मुख धोएँ। अनि त्यहाँबाट मैले सधैँ चलाउने फेसवास लगाएँ। यो चाहिँ मेरो जिन्दगीकै पहिलो फेसवास हो जुन चाहिँ मैले मुख धुनलाई प्रयोग गरेको फेसवास होइन। यो चाहिँ पोन्ड्सको हो। सो यो चाहिँ मेरो लागि एकदमै बेस्ट लाग्छ मेरो स्किनको लागि। अनि त्यहाँबाट साथी हो, मुख धोइसकेपछिको भिडियो कन्टिन्यू हेर्नु होला है त फेरि। वा, धेरै ह्यान्डसम पो भयो कि क्या हो मुख धोएर यार आज कति दिन पछाडि। अनि त्यसपछि साथी हो, मेरो दिन सुरु हुन्छ। आज चाहिँ मैले मोमो बनाउनु पर्ने हुन्छ। मोमोको लागि मैले पिठो मुस्न लागेको, म पिठो मुस्छु। पिठो पनि मुसिसकेँ साथीहरू, चट्ट लाएर। वा, कस्तो दामी बन्यो। ओ, फिलिङ सो गुड अरे क्या। अब मैले बनाउनु पर्ने हुन्छ मोमो। मोमोको लागि मैले रोटी डल्लो पार्दैछु। रोटी डल्लो पारेपछि झट्ट लाएर अब मोमो बनाइन्छ। यो मोमो पनि पूर्वेली स्टाइलको मोमो बन्छ साथीहरू। हेर्नुहोस् है, यसको बटारा नै बेग्लै छ क्या, एकातिर उपारेर अर्कोतिर चुचो पार्ने क्या, एकातिर चाहिँ। सो साथीहरू, मोमो is ready. आज हल्का कस्टमरको बिहान बिहानैदेखि नै अर्डर आइरहेको छ। अर्डरमा चाहिँ पोर्क थुक्पा एउटा एकातिर बनाउँदैछु भने अर्को कराईमा म सुकुटी पकाउन लागिरहेको छु। अनि चट्ट लाएर सुकुटी पोर्क एकजनालाई बनाइदिँदैछु पोर्क थुक्पा, अनि सुकुटी अर्कोजनालाई बनाउन लागिरहेको छु। सुकुटीको लागि हल्का मैले जिरा भुटेँ, जिरा हल्का डढेको के भन्छ खरिएपछि टक्क लाएर सुकुटी लाउने। सुकुटी चाहिँ टक्क म चाहिँ प्लेटमा पहिले नै गरेर लाउँछु। यो चाहिँ फ्रोजन सुकुटी हो, फ्रोजन पारेर राख्यो भने किनकि भित्र गन्ध आउँदैन नि त। सो साथीहरू, थुक्पा पनि रेडी भयो। थुक्पाको लागि मैले नुडल्स लाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट नुडल्समा मैले त्यो उम्लिएको झोल लाउनु पर्ने हुन्छ। अनि झोल लगाएर चाहिँ एकछिन राखेर अनि झोल चाहिँ फेरि एकछिन तताएर फेरि त्यही कराईमा हालेर चाहिँ फेरि उमालेर लाउनु पर्ने हुन्छ। त्यसो गर्यो भने एकदमै थुक्पा चाहिँ एकदमै तातो खालको मिठो बन्छ है साथीहरू। थुक्पामा काटिएको हल्का प्याज, खुर्सानी, प्याज, धनियाँ लगाएर, लेमन लगाएर त्यसमा चाहिँ अनि पिरो खालको अचार लगाएर त्यहाँबाट सर्भ गरेँ। पालो आयो अब सुकुटीको। मलाई चाहिँ कुकिङ गर्दाखेरि चुल्हाहरू पुछिराख्नुपर्छ, किनकि त्यो यताउता उछिटेको यहाँ त्यहाँ मलाई मन पर्दैन है। अनि अब म सुकुटी रेडी गर्दैछु सुकुटी कस्टमरको लागि। त्यहाँदेखि यस्तै गरी मेरो दिन चाहिँ यसरी नै बित्यो साथीहरू आजको दिन। Thank you so much for watching my mini vlog. Mini vlog भनेको मिनी भ्लग त 1 मिनटको हुन्छ क्या र, तर यो चाहिँ 3 मिनट 4 मिनट भएछ।